Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
सालको पात टपरी हुने नहुने सल्लैको, तिम्रो माया कति छ कति हेबरै नलौ पछि हल्लैको। बिष्णु माझी र कुलेन्द्र विश्वकर्माले गाएको यो लोकदोहोरी गीत अहिले नेपाली संगीत प्रेमीको जिब्रोमै झुन्डिएको छ। युट्युबमा सम्भवतः अहिलेसम्मकै सर्वाधिक भ्युज पाएको लोकदोहोरी हो यो गीतले 1.5 करोड भ्युज कटाएपछि केही दिन अघि सेलिब्रेसन कार्यक्रम गरिएको थियो। उक्त कार्यक्रममा गीतसँग प्रत्यक्ष परोक्ष गाँसिएका सबै उपस्थित थिए, सिवाय गायिका बिष्णु माझी। कार्यक्रम आयोजकले विशेष कारणले बिष्णु माझी कार्यक्रममा आउन नसकेको स्पष्टीकरण दिएका थिए। उनको अनुपस्थिति अपेक्षित नै थियो। झन्डै 1.5 दशकदेखि लामो गायन क्षेत्रमा सक्रिय यी प्रख्यात गायिका आजसम्म पनि एकपटक पनि सार्वजनिक कार्यक्रममा देखिएकी छैनन्। विष्णुलाई आफ्नै श्रीमानले बन्धक बनाएर राखेका छन् भन्ने चर्चा चल्न थालेको लामो समय भएको छ। यो चर्चा सत्यसँग नजिक छ वा छैन भन्ने चाहिँ आजसम्म रहस्यमय बनेको छ। गुमनाम जीवन। अहिले एक दुईवटा गीत हिट हुनासाथ गायक गायिकाहरूलाई स्वदेश तथा विदेशका कार्यक्रमहरूमा निम्तो आउन थाल्छन्। चलेका गायक गायिकाहरूका लागि त विदेश यात्रा पानी पँधेरो धाए जत्तिकै हुन्छ। यस हिसाबले सयौं हिट गीत दिएकी बिष्णु पनि देश विदेशका कार्यक्रममा व्यस्त रहनुपर्ने थियो, तर उनले अहिलेसम्म विदेशमा पाइला पनि टेकेकी छैनन्। स्वदेशकै मेला महोत्सवमा पनि उनी पुग्दैनन्, जबकि उनको सबैतिर चर्को डिमान्ड रहेको छ। अहिलेकी नम्बर 1 लोक गायिका मानिने बिष्णु रहस्यमय पूर्ण र गुमनाम जीवन बाँचिरहेकी छन्। उनीसँग एउटा मोबाइल पनि छैन। गीत गाउन स्टुडियो धाउने बाहेक अन्यत्र कुनै सार्वजनिक कार्यक्रममा जान्निन्। घरबाट बाहिर निस्किँदा पछ्यौरी र मास्कले अनुहार ढाक्छिन्। स्टुडियोमा छिर्नासाथ पहिले झ्यालको पर्दा लगाउँछिन् अनि मात्र गाउँछिन्। सामाजिक सञ्जालमा उनको नामो निशान पनि छैन। आजसम्म एकचोटि पनि सञ्चार माध्यममा आएकी छैनन् उनी। सानातिना कलाकारको पनि इन्टरभ्यू छ्यापछ्याप्ती भेटिने समयमा उनको एउटै इन्टरभ्यू पनि कतै पनि भेटिँदैन। यति मात्रै होइन, विष्णुको नयाँ तस्बिर नै नआएको धेरै भइसकेको छ। उनले गाएका गीतहरूमा एक दशक पुरानो एउटै तस्बिर प्रयोग भइरहेको हुन्छ। काठमाडौँमा उनी कहाँ बस्छिन् कसैलाई पनि थाहा छैन। थाहा हुनेहरू पनि बताउन चाहँदैनन्। स्याङ्जा स्थित माइती घरमा पनि उनी नपुगेको धेरै समय भइसकेको बताइन्छ। कर्णप्रिय स्वरकी धनी गायिकाको फ्यान फलोइङ पनि धेरै रहेको छ। युट्युबमा विष्णुका गीतमा कमेन्ट गर्ने धेरैले उनको वास्तविक अवस्थाका बारेमा जिज्ञासा राखिरहेका हुन्छन्। उनलाई मिडियामा आउन फ्यानहरूले निरन्तर आग्रह गरिरहेका छन्। विष्णुको साङ्गीतिक यात्रा। स्याङ्जाको रत्नपुर गाविस 6 चापाकोटमा एक विपन्न परिवारमा जन्मिएकी बिष्णु परिवारकी जेठी छोरी हुन्। सामान्य पशुपालन र खेतीमा निर्भर उनको परिवारलाई वर्षमा 6 महिना पनि पेटभरि खान पुग्दैन थियो। स्थानीय विद्यालयमा कक्षा 5 सम्म पढेपछि परिवारले खर्च अभावले गर्दा विद्यालयबाट निकाल्नु परेको थियो। उनी सानैदेखि लोकगीतको शौकिन थिइन् र स्वर पनि मिठो थियो। विष्णुलाई 13 वर्षको उमेरमा पाल्पाको रामपुरका लोक गायक नारायण लेकालीले संगीतमा ल्याएका हुन्। रामपुर र चापाकोट खोला वारिपारी पर्छ, बीचमा झुलुङ्गे पुल पनि रहेको छ। कुरा 2058 सालको हो। नारायण त्यति बेला लोकगीत प्रतियोगिताहरूमा भाग लिन्थे र आफै पनि प्रतियोगिता गराउँथे। त्यसै क्रममा उनले चापाकोटमा एउटा प्रतियोगिता आयोजना गरेका थिए, जसमा भाग लिन आएकी थिइन् बिष्णु माझी। उनी प्रतियोगितामा प्रथम भएकी थिइन्। मलाई पहिलोचोटि नै उनको स्वरले क्लिक गरेको थियो। यिनले भविष्यमा केही गर्न सक्छिन् भन्ने लाग्यो। नारायण त्यति बेलाको क्षण सम्झिन्छन्। त्यसैले सांगीतिक प्रतियोगिताहरूमा आफ्नो जोडी बनाएर भाग लिने उनले निर्णय गरेका थिए। उनले विष्णुका बाबुआमासँग छोरीलाई गायिका बनाइदिने भन्दै आफ्नो साथमा पठाइदिन आग्रह गरेका थिए। बाबुआमा तयार नहुने कुरै थिएन। बिष्णु पनि गायिका बन्ने भनेर फुरुङ्ग बनिन्। आफूले विष्णुसँग दोहोरी गाएर थुप्रै प्रतियोगितामा भाग लिएको र पुरस्कार जितेको नारायण बताउने गरेका छन्। पहिलो पटक उनीहरूले बुटवल महोत्सवमा गएर दोस्रो भएका थिए। त्यसपछि पाल्पा महोत्सव आयोजित प्रतियोगितामा प्रथम भएका थिए। यो 2061 सालको कुरा थियो। सोही प्रतियोगितामा भाग लिन आएका थिए पोखरेली लोक गायक सुन्दरमणि अधिकारी। उनले कुनै पुरस्कार जित्न सकेनन्। विष्णुको स्वर सुनेर सुन्दरमणि मोहित भएका थिए।
विभिन्न दोहोरी प्रतियोगिताहरूमा भाग लिँदै आए पनि उनी खासै सफल हुन सकेका थिएनन्। विष्णुसँग जोडी बनाएर गाउन पाए आफू पनि सफल हुन्थे भन्ने मोह उनलाई जाग्यो। नारायणसित उनको पुरानो चिनजान थियो। उनले नारायणलाई आफ्नो इच्छा प्रकट गरे। मैले उसको आग्रह टार्न सकिन र विष्णुको परिवारलाई मनाए, नारायण भन्छन्। त्यसपछि सुन्दरमणिले 2061 साल वैशाख 7 गते एक हप्ताका लागि भनेर लेखनाथ महोत्सव विष्णुलाई लिएर गए। नभन्दै उक्त महोत्सवमा आयोजित लोकगीत प्रतियोगितामा सुन्दरमणि र विष्णुको जोडी पहिलो भएको थियो। एक महिनापछि उनीहरू घर फर्किएछन्, तर एक रात पनि नबसी फेरि हिँडेछन्। मसित भेटै भएन, नारायण भन्छन्। त्यसपछि सुन्दरमणिले विष्णुलाई काठमाडौँ लिएर गएको उनी बताउँछन्। लेखनाथ महोत्सवमा भाग लिनु अगाडि नै विष्णुको स्वर रेकर्ड भइसकेको थियो। भगवती न्यौपानेको लय सङ्कलन तथा प्रजापति पराजुलीको शब्द रहेको आमाले अर्ती दिने घर जाने बेला बोलको गीत 2060 सालतिर पोखराको फेवा स्टुडियोमा रेकर्ड भएको थियो। विष्णु काठमाडौँ आएपछि प्रजापति र नारायणले बारम्बार सम्पर्क गर्न खोज्दा पनि सकेनन्। त्यसको करिब 1.5 वर्षपछि 2063 सालमा आयोजित बुटोल महोत्सवमा विष्णुलाई नारायणले भेटे। उनी सुन्दरमणिसँगै त्यहाँ दोहोरी प्रतियोगितामा भाग लिन आएकी थिइन् भने नारायण निर्णायकको भूमिकामा थिए। त्यहाँ भेट भए पनि नारायणको विष्णुसित खासै कुरा भएन। बरु आफूले 1000 रुपियाँ भाडा दिएर उनीहरूलाई नाइट गाडी चढाइदिएको नारायण बताउँछन्। त्यसयता उनको विष्णुसित कहिले भेट भएको छैन। सुन्दरमणिले विष्णुलाई आफ्नो जोडी बनाएर व्यावसायिक लोक गायनमा लगाएका थिए। बिहे नगरे पनि उनीहरू काठमाडौँ सँगै बस्न थाले। उनीहरूले गाएका केही गीत हिट भएका थिए। टिपिकल लोक दोहोरीमा फिट हुने विष्णुको स्वरको बजारमा खोजी हुन थाल्यो। उनलाई त्यति बेला चलेका बिमा कुमारी दुरा, लक्ष्मी न्यौपाने, सिर्जना बिरही थापा, शर्मिला गुरुङहरूको विकल्पका रूपमा हेर्न थालियो। 2500 मात्र पारिश्रमिक लिने उनी धेरैको रोचाइमा पर्न थालिन्। चारैतिरबाट कार्यक्रमका लागि अफरहरू आउन थाले, तर गीत रेकर्डिङका लागि स्टुडियो जाने बाहेक विष्णु कुनै सार्वजनिक कार्यक्रममा गाउन गएनन्। 2064 सालसम्म उनी चर्चाको शिखरमा पुगिसकेकी थिइन्। उनी दैनिक 5-6 वटा गीतमा स्वर भर्न भ्याउँथिन्। उनीसँग काम गर्न चाहनेले सुन्दरमणि मार्फत डिल गर्नु पर्थ्यो र अझै पनि त्यसै गर्नुपर्छ। सफलतासँगै सुन्दरमणिले विष्णुको रेट बढाउँदै लगे। अहिले त उनी सर्वाधिक महँगी लोक गायिका कहलाउँछिन्। यसरी बाहिर हिट भइसक्दा पनि विष्णु न सार्वजनिक कार्यक्रममा देखिन् न मिडियामा। त्यसपछि उनका बारेमा विभिन्न हल्ला चल्न थालेका हुन्। हल्ला यस्तो पनि चल्यो कि सुन्दरमणिले विष्णुलाई अविवाहित अवस्थामै बन्धक जसरी घरभित्रै थुनेर राखेका छन् र उनैले विष्णुलाई सामाजिक सञ्जाल मोबाइलबाट टाढा राखेका हुन्। यस्तो चर्चाको बीच आजसम्म न सुन्दरमणिले कुनै सफाई दिएका छन् न विष्णुले। केही समय अघि कवि लेखक बादल घिमिरेले फेसबुकमा एउटा स्ट्याटस लेखे, जसमा उनले विष्णुको वास्तविकता बाहिर ल्याउन खोज्दा आफूमाथि अपरिचित ज्यान मार्ने धम्की आएको उल्लेख गरेका थिए। उनको स्ट्याटसको सार थियो, मेरो घरबाट विष्णुको घर करिब 15 मिनेटको दूरीमा पर्छ। विष्णुको स्वर नसुन्ने त यो देशमा बिरलै होलान्, तर उनको भूमिगत जिन्दगीका बारेमा कसैलाई थाहा छैन। आखिर विष्णुलाई कसले यस्तो बनायो? उत्तर सुन्दरमणिले। विष्णु गीत गाउँछिन्, सुन्दरमणि पैसा बुझ्छन्। घिमिरेले अगाडि लेखेका छन्, विष्णुको जीवनको रिमोट नै सुन्दरमणिको हातमा छ। लाग्छ विष्णुले श्वास फेर्न पनि सुन्दरमणिकै अनुमति लिनुपर्छ। हुन त केही वर्ष अगाडि सुन्दरमणिले विष्णुसँग बिहे गरे भन्ने सुनियो, तर आफ्नै श्रीमतीलाई भूमिगत शैलीमा बाँच्न बाध्य पार्ने अधिकार श्रीमानसँग हुन्छ। विष्णु सुन्दरमणिको नजरबन्दमा छिन्। यो कुरा किन बाहिर ल्याउँदैनन् पत्रकारहरू? हिरोइनको पाइन्ट 1 इन्च तल झरेको भन्दै समाचार लेख्ने मिडिया किन उनको समाचार लेख्दैनन्? विष्णु मात्रै होइनन्, सुन्दरमणि पनि मिडियाबाट टाढा रहेका छन्। संगीत क्षेत्रका केही साथीहरू बाहेक उनी पनि कसैको सम्पर्कमा आउन चाहँदैनन्। आफ्ना बारे आएका समाचारहरूमा कुनै प्रतिक्रिया जनाउँदैनन्। नजिकका व्यक्तिहरू भने उनलाई असल व्यक्तिका रूपमा चित्रण गर्ने गर्छन्। गायक लेखाली पनि विष्णुलाई सुन्दरमणिले नियन्त्रणमा राखेको दावी गर्छन्। उनी भन्छन्, उसले विष्णुलाई प्रयोग गरेर करोडौं कमाएको छ, तर उनलाई एउटा मोबाइल पनि चलाउन दिएको छैन। हामीले विष्णुसित सम्पर्क गर्न खोज्दा पनि उसले दिँदैन।
फोन गर्दा पनि उठाउँदैन। यता विष्णुका बारेमा उनको माइती परिवारबाट विरोधाभासपूर्ण कुरा मिडियामा आएका छन्। एक राष्ट्रिय दैनिकका शनिबार प्रकाशित समाचारमा विष्णुका बाबु ताराबहादुर माझीले आफ्नै छोरीसँग 11 वर्षदेखि भेट नभएको बताउने गरेका छन्। फोनमा पनि कुरा हुन नसकेको उनको गुनासो रहेको छ। पोखराका कलाकार सुन्दरमणि अधिकारीसँग बिहे गरे अरे भन्ने सुनेका थियौं। आफ्नो जात भन्दा माथिल्लोसँग बिहे गरी बिहेपछि एक दिन माइत आएकी थिए। घर नजिकको मन्दिरमा पूजाआजा गरेर केही समयमै फर्किहाली, त्यसपछि फर्केर आएकी छैन। विष्णुका बुबाको भनाइ उद्धृत गर्दै पत्रिकाले लेखेको छ, छोरीको हातमा मोबाइल पनि छैन रे, घरबाट निस्किन समेत पाएकी छैन रे। ज्वाइँले छोरीलाई माइत आउन पनि नदिएको उनले बताएका छन्। तर विष्णुकी आमाको कुरा भने फरक रहेको छ। एउटा युट्युब च्यानललाई दिएको अन्तर्वार्तामा उनले छोरी आउने जाने गरिरहेको र फोनमा दिनहुँ कुरा भएको दावी गरेकी छन्। बाहिर मानिसहरूले अनेक थरी कुरा सोध्छन्, तर मेरो त छोरीसँग सधैँ कुरा हुन्छ उनले भनेकी छन्। साथै उनले आफूहरूलाई छोरीले आर्थिक सहयोग गरिरहेको पनि बताएकी छन्। तर परिवारको स्थिति हेर्दा उनको भनाइ पत्तै हाल्ने अवस्था बने छैन। को हुन् सुन्दरमणि अधिकारी? कास्कीको लेखनाथ नगरपालिकाका बासिन्दा हुन् सुन्दरमणि अधिकारी। उनी पोखरा र आसपासका क्षेत्रमा आयोजना हुने लोकगीत प्रतियोगितामा नबिराई भाग लिन्थे। तर विष्णुसँग जोडी बाँधेपछि मात्रै उनको करियरले गति लिएको थियो। उनी अहिले सपना म्युजिक प्राली नामक आफ्नै स्टुडियो पनि चलाउने गरेका छन्। विष्णुलाई क्यामेराबाट टाढा राखे पनि आफूले चाहिँ केही लोकगीतमा भिडियोमा अभिनय समेत गरेका छन्। त्यसो त सुन्दरमणि पनि सञ्चार माध्यममा आउन चाहँदैनन्। खास गरी विष्णुसँगको सम्बन्धको विषयमा प्रवेश गर्न खोज्दैनन्। फेसबुकमा पनि उनले आफ्नो बारेमा केही उल्लेख गरेका छैनन्, न त तस्बिरहरू नै राखेका छन्। आफ्नो फेसबुकमा उनले विष्णुले गाएका गीतहरूको लिङ्क मात्रै राखेका छन्। लोक गायन क्षेत्रका व्यक्तिहरूसँग भने सुन्दरमणिको राम्रै सम्बन्ध रहेको छ। नजिकबाट चिन्नेहरू उनलाई खराब व्यक्तिका रूपमा चित्रण गर्न चाहँदैनन्। करिब 9 वर्ष लिभ इन रिलेसनमा बसेपछि विष्णु र सुन्दरमणिले पोखरा लेक साइडको एक मन्दिरमा सुटुक्क बिहे गरेका थिए। थोरै आफन्त र सीमित साथीहरू उपस्थित थिए। बिहेपछि विष्णुलाई लेखनाथ नगरपालिका बेगनास स्थित सुन्दरको घरमा धुमधामसित भित्राइएको थियो। मन्दिरमा बिहे गर्दा 1000 शुल्क तिर्नुपर्ने नियम भए पनि सुन्दरमणिले 2000 तिरेका थिए। बिहेको तस्बिर अहिलेसम्म सार्वजनिक भएको छैन, न उनीहरू दुवैले बिहे गरेको भनेर सार्वजनिक रूपमा स्वीकारेका नै छन्। सहकर्मीहरू भन्छन् विष्णुको भूमिका जीवन स्वैच्छिक। बिष्णु माझी र सुन्दरमणिसँग काम गरेका तथा उनीहरूलाई चिन्ने लोक गायक गायिकाहरू उनीहरूको विषयमा कुरा गर्नबाट पन्छिन खोज्छन्। सबैको एउटै भनाइ हुन्छ, यो उनीहरूको निजी विषय हो। गायक कुलेन्द्र विश्वकर्माले बिष्णु माझीसँग अहिलेसम्म 1000 भन्दा बढी गीत गाइसकेको बताउने गरेका छन्। तर आफ्नो विष्णुसँग कहिले लामो कुराकानी नभएको कुलेन्द्र बताउने गरेका छन्। उनले भने उहाँ धेरै बोल्नुहुन्न, खालि यस र नो कुरामा मात्र गर्नुहुन्छ, लामो कुराकानी कहिले भएको छैन। सुन्दरमणिले विष्णुलाई अनावश्यक नियन्त्रण राखेको कुरा आफूलाई विश्वास नभएको र सुन्दरमणि असल व्यक्ति भएको उनको भनाइ र प्रतिक्रिया रहेको छ। सुन्दरमणि बाहिर चर्चा भए जस्तो खराब व्यक्ति हुँदै होइनन्, उहाँहरूबीच केही नराम्रो पनि भएको छैन, तर ठोकुवा गरेर भन्न त मिल्दैन र सक्दिन कुलेन्द्रले भनेका छन्। उनले आफूहरूलाई दर्शक श्रोताहरूको स्टेजमा विष्णुसँगै देख्न चाहेको भए पनि त्यो अहिलेसम्म सम्भव नभएको बताउने गरेका छन्। यदि उहाँ बाहिर निस्कन चाहनुभयो भने सबैतिर छाउन सक्नुहुन्छ, तर किन हो निस्कन चाहनु भएको छैन उनले भनेका छन्। लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष तथा चर्चित लोक गायक बद्री पंगेनीसँग हामीले विष्णुको विषयमा प्रश्न राख्दा उनले कसैको निजी जिन्दगीमाथि आफूहरूले जबरजस्ती हस्तक्षेप गर्न नमिल्ने प्रतिक्रिया दिएका छन्। पंगेनीले भने यदि तपाईको शरीरमा पिलो आयो र पीडा भयो भने तपाईले डाक्टरकोमा जानुपर्छ अनि बल्ल डाक्टरले औषधि दिने हुन्, डाक्टर आफै पिलो खोज्दै आउँदैनन्। यदि बिष्णु माझी कुनै किसिमको अप्ठ्यारोमा परेको भए कसैसित त सेयर गर्नुहुन्थ्यो होला। त्यस्तो अवस्थामा प्रतिष्ठानका तर्फबाट वा व्यक्तिगत रूपमा पहल गर्ने कुरा आउँथ्यो, तर उहाँले कसैसित पनि गुनासो गर्नुभएको छैन र आफ्नो जिन्दगीमा सन्तुष्ट हुनुहुन्छ भने अरूलाई किन खसखस। श्रीमानको धाक धम्की वा डर त्रासका कारण अरूसँग बोल्न नसकेको हो कि भन्ने प्रश्नमा पंगेनीले भनेका छन्, अहिलेको जमानामा यस्तो सम्भव नै छैन। केही अप्ठ्यारो भयो र थियो भने पक्कै भन्नुहुन्थ्यो, उहाँ त मेरै जिल्लावासी पनि हो। पंगेनीले पनि विष्णुसँग आफ्नो सामान्य हाई हेलो बाहेक लामो गफ नभएको उल्लेख गरेका छन्। सुन्दरमणिसँग पनि आफ्नो राम्रो सम्बन्ध रहेको उनले बताउने गरेका छन्, तर उनीहरू कहाँ बस्छन् भन्ने बारे जानकारी नभएको उनले दावी गरेका छन्।
स्टुडियोमा कहिलेकाहीँ भेट हुन्छ, अन्यत्र भेट भएको छैन उनले भनेका छन्। हामीले सालको पात गीतका संगीतकार बसन्त थापासँग पनि विष्णुका बारेमा आएका हल्लाहरूको बारेमा सोधेका थियौँ। उनले भने, मैले विष्णुसँग धेरै गीतहरूमा सहकार्य गरेको छु। स्टुडियो भन्दा बाहिर चाहिँ कतै पनि भेट भएको छैन। मसँगको भेटमा सामान्य कुराकानी मात्रै हुन्छ। उहाँलाई हाँसी खुसी नै देखेको छु। मनभित्र कुनै पीडा हुन्थ्यो भने उहाँहरूको अनुहारको भावबाट थाहा हुन्थ्यो होला। थापाले पनि सुन्दरमणिबाट आफ्नै श्रीमतीलाई बन्धक बनाउने काम हुनै नसक्ने दावी गरेका छन्।